हेरौँ त ल।
उयो पुरा।
कहाँ सुँगुर त डल्लै छ त अनि।
टाउको त पुरै देखिन्छ।
मरुभूमिको चाखा। डल्लै मारेको मात्रै हो। मारेको मात्रै रहेछ।
आज हाम्रो सुँगुर चाहिँ राति लगभग 11:30तिर, रातिको 11 बजेतिर खोरबाट सुँगुर भालुले लगेर।
Hello, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आराम त छु, तर स्याड, एकदमै दुःख लागिरहेको छ, किनभने आज राति मध्याह्न 11:30 बजेतिर चाहिँ हाम्रो सुँगुर खोरमै आज भालु आएर सुँगुरलाई मार्यो, एकदमै टोकेछ होइन। अनि धेरै सुँगुर करायो, अनि आमा बिउजिनु भएछ, भान्जो अनि भाइहरू, अनि हामीलाई नि उठाउनु भयो। अनि साह्रै चिच्यायो, अनि कुदेर आउँदाखेरि चाहिँ भालु आएर भालुले यहाँबाट झारेर लगिसकेको रहेछ तलतिर। अनि कुदेर गयौँ, अनि तलतिर मैले भेटिहालेँ। अनि त्यसपछि फेरि कुदायो क्या, गुडुडु आवाजै कस्तो ठुलो क्या। अनि एकैछिनमा पर पुऱ्याइसकेको छ सुँगुर चाहिँ, अचम्म लागेर सपना जस्तो क्या। अनि एकैचोटि पर पुऱ्याएछ। अनि त्यस पछाडि पानी पनि झ्याप्पै पऱ्यो तलतिर जाँदा जाँदै। अनि ब्लडै ब्लड भयो कि ऊ के भन्छ राति है, अलैँची बारीमा, अलैँची बारीभरि ब्लडै ब्लड। अनि एकदम डर पनि लाग्यो। अनि पानी झ्याप्पै पऱ्यो। त्यस पछाडि हामी फर्क्यौँ। राति अब टोक्छ भालुले होइन। अनि फर्के पछाडि सुतेर अहिले बिहान नै उठेको। सबैजनालाई फोन गरिसकेँ साथीभाइहरूलाई, अब आउनुहुन्छ। अनि आज चाहिँ खोज्ने कुरो छ, साथीहरूले के भन्नुहुन्छ। म अहिले सुँगुर खोरमै छु। अहिले सुँगुरको चारो यहाँ टक्कै तयार छ यस्तो। अनि यहाँ चारो यहीँ छ, अनि जाँड पकाएर यहाँ थियो, सुँगुरै छैन यार। यहाँ थियो, यत्तिको चाहिँ भत्काएछ क्या, यति भत्काएछ। अनि यहाँ तल हाम फालेछ, यहाँ तलतिर, अनि यहाँदेखि तलतिर लगेपछि छ। यहाँ तल एकैचोटि निकालेको भट्टी छेउमा क्या पुऱ्याइसक्यो त्यहाँसम्म। यति मात्रै भत्किएको छ, यो एउटा काठ मात्रै भत्किएको छ। त्यही हो साथी हो, अब साथीहरू आएपछि भेटौँ, के हुन्छ। बुढानको।
Bola yuani wo, yuani wo. Ini kam bom bungai picnic ke. Ini kas thui las kan bom bungai ni ke bola yua bulang.
Mungkasi गर्नु चाहिँ मजाको टोको रहेछ हो।
सुँगुर त।
कहाँ सुँगुर त डल्लै छ त अनि।
टाउको त पुरै देखिन्छ।
मरुभूमिको चाखा। डल्लै मारेको मात्रै हो। मारेको मात्रै रहेछ।
मान्छे मुख खोल्दा होला।
ताइननमा म
यस्तो ओडारमा पो ल्याएछ नि। खोइ देखाउनु त सुँगुर। ल। ए, आदिन चखी कैसे रहेछ?
यता पस्यो त। उता पस्यो।
हौ, चल त पाने 20 मिनट।
उनको गाह्रो परे।
पछाडि नि चखी कैसे रहेछ नि, दस्ने।
हौ, नैना।
एक गाउँ मान्छे।
फोटो खिचे म नि कुन चाहिँ को छ। उरी पहाडमा का।
पल्टाउँ त।
घरियन पाप्तुहरूलाई
सुका दाते।
भाइ
उनको फोहोर छ नि त लास्ट।
बापाको भाइ पुरै भो नि।
ए
उता उता चाहिँ पल्टाउनु न।
कप्ला कुप्लुक बानिहालेको, खासै खाइहालेको पो रहेछ त।
ए भित्रै मान्छु अब जम्मा लाग्छ कि ठिक ठिक।
पल्टाउनु त उसो घाउ घाउ अलिक पल्टाउनु न।
ए छाला मात्रै रहेछ।
यता छ क्या यत्रो खाएको।
ए
ए केही पनि छैन। ए
जम्मा खोपेटाङ हेर्नु त जम्मा। मा
चोखीको ए चोखीको यसरी छ मान्टो।
के गरेछ हौ?
बोन तो भाइ बेसे। बाउको एक बामको टुवा रहेछ।
पछाडि चाहिँ खाइहालेको रहेछ सबै।
उनको फेरङ
टुटा।
धेर मिस्किन त होइन, कोही हल्ला मात्र होला।
हेर्न से धेर न पाइन कोही मारो अक्का डाइरेक्ट।
फेरि पुरै घोक्टुलो रहेछ ठाउँमा पनि त।
त्यो भन्दा हामी कपे नोइको छ रे झन्
चौमाले लुङ्गी ढकफिङ है के
मैले लुङ्गा को
चामलले लुङ
भालुले यता ल्याएछ भालुले।
तारे को नुको बहपुङ तुइमा छुइन छिट्टा त
तपाईँहरू पनि सचेत हुनु होला है, तपाईँहरू पनि गाउँतिर निस्किन सक्छ।
इथन गोङपान खो।
यो केले हो क्या?
यसै छेच्चेको रहेछ ठाउँमा।
पुरै यिनको धेरै दिदी दाँत रहेछ नि।
त्यो पल्टाउन त्यो उसको ऊ चाहिँ छाला चाहिँ पल्टाएर उ गरेर भित्र पनि सबै खाइहाल्यो नि।
अनि भालुले त कम्ता बिजोग बनाएको छ। खाएको त केही त छैन।
छैन, भित्र केही पनि छैन।
भालुले चाहिँ एकदमै क्षति पुऱ्याएको छ है हाम्रो रमित मामालाई।
चोखीको
रमित मामाको परिवारलाई चाहिँ त्रासित बनाएको छ।
यता पल्टाउनु त
शान्ति।
यता चाहिँ घाउ देख्छ क्या,
यतापट्टि ऊ
देखिन्छ लगभग डुङ्ने छ के गर्नु।
के बोल्नु, बोल्नु त भरे बोल्नु होला। आज हाम्रो सुँगुर चाहिँ राति लगभग 11:30तिर, रातिको 11 बजेतिर खोरबाट सुँगुर भालुले लगेर यहाँ ल्याइपुऱ्याएछ। यति धेरै खाएको छ। त्यही हो, हामीले पछ्याउँदा नि डर लाग्यो नि, पछ्याउनु पनि फेरि मान्छेलाई टोक्छ जस्तो लाग्यो।
एकदमै बिजोग बनाएछ।
त्यही भएर हामी फर्क्यौँ, यहाँ ल्याइपुऱ्याएछ यत्रो ठुलो जङ्गलमा। अहिले चाहिँ हामी खोज्न आइपुगेको यहाँनिर। के पनि होस् हौ। बाख्रा घाँस काटेर आउँदा ठिक्क भेट्यो भने अनि हेर्नु मन लाग्यो अनि आइहालेको नि।
कतादेखि गयो साथीहरू?
उताबाट कसो कसो
जताबाट भने कोही
उताबाट होला, उताबाट छ कहिले
सजिलो।
के गर्छौ? किन तानेको?
बिस्तारै हिँड्नु, के को हतार हो?
होइन नि,
अघि भाइ पनि हिँड्दैन त्यसरी।
कता हो बाटो? यहाँ त प्लेट चाहिँ फाडिहालेको छ त, अघि फाड्दै गएको हो हामी।
अनि यहाँ त के हो?
हो
उता जाउँ, उता पाखामा, उता जाउँ न पाखा उता।
उफ उफ अब्बै हेरियो है, सुँगुर पनि भेटियो। अनि डरलाग्दो घना जङ्गलमा लगेर खाएको रहेछ, बढी जस्तो खाइसकेको रहेछ, त्यो पनि हेरिहाल्यौँ। त्यो कामै छैन, अब के गर्नुहुन्छ दाइहरूले होइन। त्यही त अब म चाहिँ हिँडिसकेको, खातबारी जानुपर्ने काम भएर अब चाहिँ जाँदैछु होइन। अब जेठ नआउनु भइहाल्यो, खाइ त हाल्यो। त्यो घटनाहरू अब हेरे पछाडि दाइहरूले चाहिँ अब कसै कसै साथीभाइहरूले चाहिँ निकुञ्जमा यताउता यसो भने केही राहतहरू मिल्छ कि भन्ने कुरा गर्नुभएको थियो। ठिकै हो उहाँहरूको भनाइ, तर मलाई के लाग्छ भने निकुञ्जले राम्रो गर्नुहुन्छ, राहत दिनुहुन्छ प्रशस्तै भन्ने चाहिँ मलाई लाग्दैन होइन। किनभने नि पहिला पनि मकै खाँदा दुनियाँ के के क्षति गर्दाखेरि हामी प्यासेका थियौँ, तर एक रुपियाँ आएको छैन। आयो भने चाहिँ खोइ हामीलाई हाम्रो उसमा हामीले चाहिँ पाएको छैन होइन। अनि मलाई त्यही त अब गर्छ, सहयोग गर्नुहुन्छ जस्तो लाग्दैन कि मलाई निकुञ्जले पनि। अनि त्यही भएर सायद गर्नुहुन्छ होला 20-25 हजार क्षति हुँदाखेरि 20-2500 2-3 हजार त त्यत्रो पनि गर्नुहुन्न, 15-20 कति 2000 2500 गर्नुहुन्छ होइन। अनि त्यो 15-2 हजार जति त हामी यताउता हिँड्दा डुल्दै सकिहाल्छ नि। त्यो चाहिँ अब गर्ने भए कमसेकम 0.5% त गर्नुपर्छ नि यार होइन, सहयोग अब राहत दिने भए। अनि त्यो वाहियात हो कि मलाई चाहिँ त्यस्तो लाग्छ, त्यति ठिक लाग्दैन होइन। अनि त्यही हो, घटना त भइसक्यो होइन। अब अहिले पो सुँगुर खायो, अब बिस्तारै बाख्रा खाला होइन। अनि गाई गोरु त पहिल्यैदेखि खाइरहेको शेर्पा गाउँतिर। अनि यो भालु न त नियन्त्रण गर्न सकियो, न त नेपालमा मार्न पाइन्छ होइन, कानुनमै छैन अरे। अनि गाई गोरु पनि मार्न हुँदैन, यो जन्मकैद भन्छ नि, यो मार्नु हुँदैन, राष्ट्रिय जनावर। अनि एउटै भालुले 9-10 वटा जति बढी खाइसकेको होला गाईहरू गोरुहरू। यस्ता सानोतिनो मकै यता झिना मसिना कति छ, मान्छे पनि कति खाइरहेछ मारिरहेछ, त्यो सुन्दैछौँ हामी। पहिला त हाम्रो गाउँमै हाम्रो आफ्नै बाजे त भालुले टोकेर मारेको। अनि यसो सोच्छु कि मैले नि, अरे यार मान्छे गाई गोरुको भन्दा ठुलो जिन्दगी चाहिँ बाघ भालुको रहेछ क्या, त्यस्तो लाग्छ क्या। अरे यार मान्छे रहिएन भने के नटोक्ने के त्यो जनावर नआएको, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हुन त यसको पनि केही महत्त्व होला होइन, छ होला, तर मैले यो बाघ भालु मार्न भनेको चाहिँ होइन फेरि होइन, यसलाई चाहिँ यही त भनाइ मात्रै हो। तर नियन्त्रण चाहिँ हुनु पऱ्यो क्या, यसरी त मान्छे सकाउँछ यार त्यस्तो लाग्छ मलाई। सुँगुर मकै यताउता त अब ठिकै हो होइन, तर मान्छे सकाउनु थाल्छ, गाई गोरु त खाइसक्यो। अनि उता उता गाउरी प्याउँदै लान्छ। मकै पनि त अब बाली नाली नै खाइसकेपछि हामी के खाएर बाँच्ने, त्यो कुरोहरू चाहिँ कता के छ होइन, यो चाहिँ कसले हेर्नुपर्ने के गर्नुपर्ने मलाई चाहिँ थाहा छैन, यसो गुनासो पोखाए मात्रै हो। तर यो तरिका चाहिँ ठिक लाग्दैन मलाई होइन। अब जे नहुने भइहाल्यो, अब जोगिएर बसौँ, गाउँघरमा बस्ने साथीभाइहरू जो जो पनि छौँ होइन। यो मेन चाहिँ बर्खामा एकदम बाँच्न गाह्रो हुन्छ, लास्टै पापले मरे जस्तो लाग्यो हाम्रो सुँगुर चाहिँ, किनभने खोरदेखि कराउँदै लगाएर जङ्गलतिर पनि कराउँदै थियो क्या त्यो सुँगुर चाहिँ। त्यो आधा पछाडिबाट खाँदै गए तापनि सुँगुर चाहिँ मरेको थिएन जस्तो लाग्यो मलाई। त्यस्तो चाहिँ यार कराइरहेछ। हामी अब कुदेर आयौँ, अनि भान्जो म आमा धेरैजना थियौँ क्या, 4 5 6 7 जना घरको सबै। अनि परतिर कराइरहेछ, कुदेर जाँदै गर्दाखेरि अनि टोकिहाल्छ, फेरि झ्याप्पै पानी पऱ्यो, अब के गर्नु, कराइरहेको थियो, हामी जान सकिएन, हामी पनि मारिहाल्छ कि भन्ने चाहिँ यस्तो डर लाग्छ, अझै पनि डर लागिरहेको छ। राति फेरि होइन एकदम झ्याप्पै बादल पनि लागिरहेको, नजिकै भए पनि बादल लागेको कारणले टर्चले हेर्दा पनि देखिएन क्या त्यही नजिक। अनि त्यत्तिकैमा झ्याप्पै पानी परिहाल्यो। त्यही हो, त्यहाँदेखि चाहिँ हामी फर्क्यौँ। अनि बिहान उठेर यो भिडियो पनि हुँदैछ होइन, अनि हामी खोज्यौँ बिहान उठेर यस्तै भयो। त्यही हो साथीहरू होइन, यस्तै भइहाल्यो। अब अझै पनि कति क्षति हुने होला होइन, ठिकै छ। धेरै लङ भिडियो भइसकेको छ, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। ओके, गुड नाइट अल मेरा साथीहरूलाई। तारेमा गलिसक्यो।